हेलो साथीहरू, welcome back to my YouTube channel. अनि आजको हाम्रो काठमाडौँ भिजिटको चाहिँ फर्स्ट स्टेसन भनेको चाहिँ बौद्ध स्तूप रहेको छ। बौद्ध स्तूपको लागि भनेर चाहिँ हामी चाहिँ नयाँ बस पार्कबाट बस चढेर चाहिँ बौद्ध स्तूपतर्फ लागिसकेको छौँ। बौद्ध स्तूपसम्मको लागि चाहिँ हैन भिजिटको क्राइटेरिया भनेको तपाईहरुलाई थाहा नै छ। बौद्ध स्तूप पुगिसके पछाडि चाहिँ तपाईहरुलाई थाहा नै छ हैन, बौद्ध स्तूपको वरिपरि चाहिँ एकदमै धेरै मन मस्तिष्कलाई नै शून्य बनाउने खालको धुन बजिरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हैन, बौद्ध स्तूपको भिजिटको लागि चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ देश विदेशबाट धेरैजना आउनुभएको हुन्छ। अनि विशेष त काठमाडौँमा घुम्नै पर्ने स्थानहरूमा बौद्ध स्तूप पनि पर्ने गर्छ, किनकि यहाँनिर चाहिँ हैन बौद्ध धर्मीवलम्बीहरूको लागि चाहिँ विभिन्न कुराहरू हेर्न पाइन्छ। अनि मलाई लाग्छ बौद्ध स्तूप काठमाडौँ भ्यालीमा भएको सबैभन्दा ठुलो बौद्ध स्तूप पनि पर्छ।
फाइनली टी सर्ट सिलेक्ट गरिसकेको छौँ।
के ठ्याक्क प्राइस
यो एक दुई सेट, अनि यो दुई सेट, अनि युवराजलाई यो, अनि लाइक मैले चाहिँ लगाइसकेको छु यो चाहिँ टप अनि चट्ट होइन।
फोन पे गरिदिनु।
दाइले एकदम राम्रो। कति प्राइस रे दाजु?
हजुर, 7000, 7000।
How much price एउटाको? यसको यो टपको कति भन्नुभयो?
त्यही 850।
850। अनि सेटको चाहिँ कति भन्नुभयो?
सेटको यो चाहिँ गाँजा मिसेको छ, यो अलिक फरक छ, तर मैले एउटै भाउमा दिएको छु।
एउटै भाउमा दिनुभएको छ होइन। अनि सो हामीले चाहिँ आफ्नो लागि टी सर्ट पनि अनि हाम्रो लागि चाहिँ सिलेक्ट गरेर अनि मैले चाहिँ लगाइ पनि सकेँ। अनि अब ल दाइलाई पनि एकदम धेरै धन्यवाद होइन। अब बिहान बिहानीको समय दलाली नगरिकन 3 सेट होइन, हामीले 3 सेटको 7000 रुपियाँ है त।
बौद्ध स्तूपमा चाहिँ हामी खासै धेरै समयसम्म रहेनौँ, किनभनेदेखि बौद्ध स्तूपमा पहिला पनि एकचोटि भिजिट गरिसकेको भएकाले गर्दा हामी जे कामको लागि आएका थियौँ त्यो काम मात्रै गरेर हामी सरलसँग त्यहाँबाट निक्ल्यौँ। अनि हाम्रो अर्को सेकेन्ड स्टेसन भनेको चाहिँ हामी पशुपतिनाथको दर्शन गर्नु थियो। पशुपतिनाथको दर्शन गर्न भनेर त्यहाँबाट चाहिँ हामी निक्ल्यौँ। अनि तपाईँहरूलाई थाहा नै छ पशुपतिनाथ भनेको चाहिँ होइन काठमाडौँ मात्रै नभएर एउटा नेपालको पनि एउटा मुख्य धार्मिक स्थल मध्येहरूमा एउटा पर्छ। अनि तब जो कोही पनि काठमाडौँ यदि जान्छ भनेदेखि चाहिँ होइन पशुपतिनाथको दर्शन नगरिकन जाने मान्छे सायदै कम नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि पशुपतिनाथमा चाहिँ अर्को एउटा चाहिँ के छ भने चाहिँ होइन गेटभन्दा बाहिर नै सबै कुराहरू राख्नुपर्ने हुन्छ क्या, चप्पल खोल्ने, जुत्ता खोल्ने, अनि विभिन्न चिजहरू किन्ने ओर्ने सबै कुराहरू पनि बाहिरै खोल्नुपर्ने हुन्छ। अनि मैले चाहिँ एउटा चाहिँ मलाई थाहा नै थिएन, किनकि बाहिरतिरबाट हामी मन्दिरभित्र चाहिँ केही चिज पनि लान सक्दैन रहेछौँ क्या। अनि यहाँसम्म कि हामीले मन्दिरमा चढाउने टिका पनि हामीलाई मन्दिरभित्र लान दिँदो रहेनछ। अनि तपाईँहरूलाई थाहा नै छ जुत्ता चप्पल त हामीले बाहिरै राख्नुपर्छ पैसा तिरेर। अनि जुन दोकानबाट हामी होइन फलफुल फुलहरू किनेर लान्छौँ, चढाउने मालाहरू किनेर लान्छौँ, हामी त्यही दोकानमा त आफ्नो जुत्ता चप्पलहरू पनि राख्ने गर्छौँ, किनकि त्यहाँ प्लास्टिकहरू दिने गर्छन्, के के दिने गर्छन्। अनि अर्को कुरा के थियो भनेदेखि होइन हामी बाहिरपट्टि गेटमा फुल किन्न लागिरहेको थियौँ होइन, फुल यति साह्रो महँगो हुन्छ कि तपाईँलाई थाहा नै छैन क्या। त्यहाँनिर ढाकीहरूमा सानो थोरै चिजहरू राखेको हुन्छ। अनि त्योभन्दा नि अर्को कुरो माथिपट्टि ढाकीको माथिपट्टि चाहिँ राम्रो राम्रो कुरा हालेर मुनिपट्टि एकदमै ब्याटवाला कुहिएको फुलहरू हालिदिने त्यस्तो खालको कुरीति हुँदो रहेछ। यसको लागि चाहिँ तपाईँहरूले अलिकति ध्यान चाहिँ राख्नुपर्ने हुन्छ है त। अनि जुत्ता चप्पल राख्दाखेरि पनि तपाईँहरूले ध्यान दिनु होला, किनकि जुत्ता अलिकति धेरै होइन राम्रो खालकै दाम हालेर किन्नुभएको छ भने चाहिँ हरायो भने तपाईँहरूलाई गाह्रो हुनसक्छ। सो त्यही भएको कारणले गर्दा जुत्तालाई चाहिँ अलिक विशेष ख्याल गर्नु होला है त।
ल हामीले चाहिँ टक्कसँग यसरी होइन फुलहरू किनेर लिएर गइरहेछौँ पशुपतिको दर्शनको लागि भित्र। यो भग्ना बसेको हुने भएको
महँगो त फेरि हराउनु
2000को तिम्रो होइन, नो 18,000को जुत्ता मेरो नि 3000को छ मा,
म त 18,000 नेपालीको जुत्ता तिमीलाई हाम्रो
3000को ए 18,000 हराउँछ नि। अनि आज ए भिड पो रहेछ त युवराज लास्टै।
छिर्न सकिन्छ,
ला छिर्न सकिन्छ कि सकिँदैन? भिड रहेछ है गाइस भित्रतिर चाहिँ, सायद छिर्न सकिन्छ सकिँदैन, त्यही पनि हामीले प्रसाद चाहिँ लिएर गएको छौँ। बाहिरतिर टङ्गै घुराइदियो भनेको।
तर आज टाइम चाहिँ ठिक छ, ठिक भयो। हामी
आउनु आउनु। अनि यहाँ चाहिँ होइन लाइनको एकदम लामो लाइनहरू हुँदो रहेछ, तल्लो साइडबाट पनि लाइन छ हेर न।
त्यही त
कसरी जाने होइन? यो त त्यसै पनि पवित्र स्थलमा
यस्तो सकिँदैन।
राम भिडले त खोइ फेरि सिस्टर अलिकति भिडले त हामीलाई त दलालै गरिदिँदो रहेछ त यार। अनि खचाखच लाइन छ है, यस्तो लाइन हुँदो रहेछ। हराएर जाने भो यो मान्छे हराउँछ होला हौ। हामी चाहिँ।
पशुपतिनाथ मन्दिरको दर्शन गरिसके पछाडि चाहिँ खोला जुन बागमती खोला पारिपरिबाट चाहिँ पशुपतिनाथको सुन्दर भ्यू देखिन्छ जहाँनिर त्यहाँ त्यो ठाउँको लागि भनेर चाहिँ म र साथी लागिरहेछौँ होइन। अनि जहाँ चाहिँ हामी जाँदै गर्दा चाहिँ बिच बाटोमा एकदम राम्रो राम्रो फोटोहरू क्लिक गर्ने कोसिस गरेका छौँ, जुन भिडियो फोटोहरू तपाईँहरूलाई देखाउने छु। अनि मैले चाहिँ तपाईँलाई बेस्ट भ्युज प्लेसमा ल्याइसकेको छु। यहाँबाट चाहिँ यस्तो बेस्ट कुराहरू देखिन्छ जहाँ चाहिँ मुख्य मन्दिर लगायतका विभिन्न कुराहरू पनि देखिन्छ। तपाईँहरूले फोटो भिडियोमा त ल धेरैचोटि देख्नु भएकै होला, तर आज मैले पनि मेरो आफ्नो भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेको छु। यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर तपाईँहरूको साथमा पक्कै पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँहरूले मेरा सम्पूर्ण भिडियोहरू हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ है त। बाई।